हामीले साफ पछि तुरुन्तै हाम्रो एसियन पनि क्वालिफाइङको गेम भएको हामीले त्यतिखेर पनि थाहा पाएको थियो साफ गेममै। र त्यही अनुसार हामीले यहाँ सचिवालयमा आएर अब यस्तो गेमको लागि यति टाइम चाहिन्छ हामीलाई, हामी तुरुन्तै फेरि ट्रेनिङ सुरु गर्छौँ भनेको थियो। अनि उहाँहरूले पनि ओके गरेर हामीलाई कन्टिन्युस 2 दिन जति ग्याप गराएर त्यसपछि कन्टिन्युस ट्रेनिङ भइरहेछ अहिलेसम्म। लगभग लगभग 25 दिन जति ट्रेनिङ भइसकेको छ अहिले। नानीहरूको जुन कुरा साफमा देखिएको थियो त्यो विकनेसलाई चाहिँ हामीले निहालेर एकदमै नजिकबाट हेरेर र त्यसकै लागि चाहिँ हरेक कुरामा डिफेन्डिङदेखि लिएर मिडफिल्डको एट्याकिङको सबै लाइनमा चाहिँ टेक्निकल कुरामा चाहिँ यिनीहरूलाई त्यही अनुसार भिडियोहरू पनि देखाउँदै यिनीहरूको इम्प्रुभमेन्ट चाहिँ अहिलेसम्म गराएर जस्तो लाग्छ। र यो अब एसियन अन्डर 17 गर्ल्सको चाहिँ नानीहरू हाम्रो चाहिँ अझै नानीहरू अझै जुनियर छन्, धेरै जुनियर छन्, गेमको चाहिँ एक्सपिरियन्स धेरै कम छ। त्यस कारणले गर्दाखेरि अस्ति जुन साफ गेममा पनि यिनीहरूले 6-6वटा गेम खेल्न पाए, त्यसमा पनि अलिकति राम्रै एक्सपिरियन्स भयो यिनीहरूको। र मलाई लाग्छ अब यो एसियन यो क्वालिफाइङ ग्राउन्डमा चाहिँ यिनीहरूले थाइल्यान्ड र हाम्रो तुर्कमेनिस्तान छ, त्यो दुइटा सँगसँग चाहिँ मलाई राम्रै रिजल्ट ल्याउला जस्तो लागिरहेछ मलाई। कता कता यिनीहरूको त्यो अहिले चाहिँ जुन विकनेस छ त्यो विकनेस हामी धेरै काम गरिरहेछौँ होइन। लक्ष्य चाहिँ अब धेरै गाह्रो छ हामीले क्वालिफाई हुने होइन, तर हामी बेस्ट पर्फर्मेन्स गर्छौँ। बेस्ट पर्फर्मेन्स जुनै पनि ठाउँबाट चाहिँ हामीले बेस्ट पर्फर्मेन्स गर्ने हाम्रो सोच छ र लक्ष्य पनि हामीले त्यही लिएर चाहिँ अगाडि बढेका छौँ। अब इन्जोरीहरूको लागि पनि हामीले धेरै नै पहिलेदेखि विचार गरेका छौँ। यिनीहरूलाई यो आउने बित्तिकै यिनीहरूको फिटनेस कम छ भनेर हामीले फिटनेसमा ट्रेनिङ गरायौँ। जिम हलमा गएर, अहिले जिम हल पनि छ हाम्रो यहाँ एन्फामा होइन, र यिनीहरूलाई त्यो पावरको ट्रेनिङ पनि गरायौँ हामीले, जुन कुरा यिनीहरूमा छैन, अब भर्खर भर्खर आउँदैछ यिनीहरूको होइन। त्यो पावर ट्रेनिङदेखि लिएर इन्डुरेन्स ट्रेनिङ लिएर जुन छ गर्नुपर्ने यिनीहरूलाई अहिले स्टार्टिङ गर्ने यिनीहरूको एज चाहिँ त्यही हो। त्यस कारण हामीले अहिले बिस्तारै लो लेभलबाट बढाउँदै बढाउँदै लिएर हाई लेभलसम्म चाहिँ यिनीहरूको मेरो विचारमा 2-3 वर्षमा यिनीहरूको राम्रो हुन्छ। यसपालि हामीले त्यो कुरामा पनि धेरै ध्यान दिएर चाहिँ पहिलेदेखि नै प्रोग्राम राखेर गरेको हो होइन। मलाई जहाँसम्म लाग्छ अब यो हाम्रो यो साफमा जुन पर्फर्मेन्स गर्यो अझ त्योभन्दा बेटर चाहिँ यिनीहरूले चाहिँ अब आउने दिनमा चाहिँ देखाउँछ। हाम्रो अब बलियो प्रतिद्वन्द्वी थाइल्यान्ड नै हो होइन। मैले उहाँहरूको 2024 को क्वालिफाई तिनीहरू भएपछि मैले इन्डोनेसिया जुन गेम भएको थियो 2024मा मैले थाइल्यान्डको जापानसँग खेलेको पनि हेरेँ, मैले अस्ट्रेलियासँग खेलेको पनि हेरेको छु मैले थाइल्यान्डको। त्यो दुइटालाई हेर्दाखेरि उनीहरूको पनि हाम्रो जस्तै नेपाली जस्तै खेल्ने चाहिँ त्यस्तै रहेछ। दुई चारवटा अलिकति उनीहरू अलिकति टेक्निकल्ली उनीहरू टिमवर्क चाहिँ उनीहरूको अलिकति मैले राम्रो देखाएको छु र हामीले त्यो अनुसार उनीहरूको त्यो विक उनीहरूको त्यो स्ट्रङ पक्षलाई चाहिँ निहालेर हामीले त्यो हाम्रो त्यो अनुसारको हामीले चाहिँ कुन ठाउँमा चाहिँ हामीले स्ट्रङ गर्नुपर्ने हो त्यो अनुसार हामीले काम गरिरहेको छौँ। जस्तै डिफेन्डिङ पक्ष या मिडफिल्ड पक्ष या एट्याकिङ पक्ष या गोलकिपर पक्ष होइन, त्यो हेरेर चाहिँ हामीले तिनीहरूलाई बिट गर्ने हिसाबले चाहिँ हामीले त्यो स्ट्राटेजी बनाएर हामीले टिम गराइरहेको छौँ। जहाँसम्म लाग्छ मलाई अब यिनीहरूले कुनै कुनै बेला कस्तो हुन्छ भने यिनीहरूको गेम जुन चान्स पाएको हुन्छ त्यो चान्स यिनीहरूले युटिलाइज गर्न सक्यो, क्यापिटलाइज गर्न सक्यो भने पहिला अस्ति साफमा गेम खेले जस्तै भुटानसँग खेले जस्तै यिनीहरूले जित्न पनि सक्छ। र त्यो भएन भने अब हाम्रो लक्ष्य चाहिँ टार्गेट अब बराबरीसम्म गरेर चाहिँ हाम्रो पोइन्ट लिने चाहिँ हाम्रो टार्गेट छ। यिनीहरूलाई दसैँमा चाहिँ अब बिदा नदिने, टिकाको दिन चाहिँ दिनुपर्छ होइन। अब दसैँ नेपालीहरूको महान चाड सबैले मनाउँछ। नानीहरूलाई चाहिँ हामीले अब मोटिभेसन गराएर चाहिँ यिनीहरूलाई सम्झाइ बुझाइ गरेको छु। दसैँ फेरि अर्को नै आउँछ होइन, त्यस कारणले गर्दाखेरि बिदा नदिने भनेपछि यिनीहरू पनि खुसी चाहिँ भएको छन्। र अब टिकाको दिन हामी यिनीहरूलाई टिकाको दसैँ जस्तो देखियोस्, दसैँ जस्तो होस् भन्ने एउटा प्रोग्राम हामीले बनाउँछौँ। र सम्पूर्ण नेपालीहरूलाई चाहिँ हजुरकै यो मिडियाबाट चाहिँ बडा दसैँको शुभकामना पनि म दिन चाहन्छु। अब गोलकिपरमा हाम्रो लगभग लगभग 3जना 4जना गोलकिपर राम्रो छ होइन। डिफेन्समा अलिकति राइट साइडमा अझ विकनेस भइरहेछ, किनभने स्पिड अलिकति कम देखिरहेछ डिफेन्सहरूको चाहिँ। र मिडफिल्ड र फरवर्ड हाम्रो राम्रो छ, उनीहरूले पाएको बेला चाहिँ हानिरहेको छ एकदमै। आशा छ कुनै कुनै बेला चाहिँ मिस्टेक गरिरहेको छ। र डिफेन्समा अझै हामी सुधार गर्छौँ र फरवर्ड र मिडफिल्ड हेरेको चाहिँ अलिकति डिफेन्समा विकनेस चाहिँ भएको छ। हामी त्यसलाई अझ स्ट्रङ टिमसँग त्यो डिफेन्सलाई चाहिँ स्ट्रङै बनाउनु पर्ने छ, त्यसमा अहिले बढी काम गर्छौँ हामी। अहिले मैले भनिहालेँ नि त्यो अगाडिको साफमा जुन विकनेस देखाएको छ त्यसमा बढी काम गरिरहेको छु भने, अनि यिनीहरूलाई अहिले हामीले एपिएफसँग नि एउटा फ्रेन्डली म्याच खेल्यौँ, त्यसमा नि यिनीहरूले राम्रो गरेको छ जुन डिफेन्समा विकनेस भएको थियो होइन। र अब म्यानेजमेन्टको हिसाबले गर्दाखेरि पनि अब अरूको देशमा चाहिँ हाम्रो भन्दा अलिकति म्यानेजमेन्ट अलिकति राम्रै जस्तो लागिरहेछ मलाई, र हाम्रो पनि इम्प्रुभ चाहिँ भइरहेछ, तर पुगेको छैन मैले देखेको चाहिँ। अब योभन्दा आउने दिनहरूमा चाहिँ म्यानेजमेन्ट तर्फबाट पनि अझै राम्रो गर्दै जान्छ भन्ने हामीले सुझाव पनि दिएको छौँ र गर्छ जस्तो पनि लागिरहेछ मलाई। ग्राउन्डमा चाहिँ उनीहरूले जुन देखाएको छ त्यो देखाएको अनुसार कसै कसैको अलिकति पर्फर्मेन्स कम भएको छ होइन, अब त्यसलाई हामीले सुधार त गरेका छौँ, तर पनि नयाँ जुन 28मा थियो पहिला खेलाडीहरू, तिनीहरूको चाहिँ अझ राम्रो भइरहेछ उनीहरूले, किनभने हामीले देखेको चाहिँ फ्रेन्डली म्याचहरू, यिनीहरूको इन्टरनल म्याचहरू गराएको छौँ। अब हामीले पुलिससँग पनि खेल्ने विचार गरेको थियो। यहाँको नेपालको चाहिँ अब विभागीय टिमहरू राम्रो छ गर्ल्सहरूको होइन, सिनियर टिमसँग खेलाएर अब जुनियरहरूलाई चाहिँ अलिकति राम्रो बनाउने हामीले त्यो गरेका छौँ। र मलाई लाग्छ यिनीहरूको दुई चारजना चाहिँ राम्रो छ, अलि राम्रो गरेको छ त्योभन्दा पहिलाको भन्दा पनि। मैले त त्यो यिनीहरूलाई भनि पनि रहेको छु, तिमीहरूको अब रिजल्ट अहिले जति ट्रेनिङ गर्छौ तिमीहरूको रिजल्ट आफ्टर 2 इयर 3 इयर पछि आउने हो। त्यस कारणले गर्दाखेरि यो टिममा नि 5-6 जना राम्रो खेलाडीहरू निस्किन्छ मेरो विचारमा। मैले यिनीहरूलाई के भनेको छु भने म्यानेजमेन्टले पनि विचार गर्नु पऱ्यो कि कन्टिन्युज खेलाडीहरूलाई चाहिँ कन्टिन्युज भइराख्नु पऱ्यो। एटलिस्ट 3 महिना 6 महिनामा एउटा टुर्नामेन्टहरू, नकआउटहरू, लिगहरू चाहिँ यिनीहरूले खेल्न पायो भने अवश्य पनि 2-3 वर्षमा यिनीहरू चाहिँ नेसनल टिममा चाहिँ यिनीहरूले ठाउँ लिन्छ।
फिजिकली पनि गराइरहनु भएको छ र त्यो टेक्निकल गेमहरू पनि सिकाइरहनु भएको छ। हामी दसैँको बेला घर जान नपाए पनि हामी यही मैदानमा ट्रेनिङ गरेर देशको लागि क्वालिफाई भएर सबैलाई खुसी बनाउन चाहन्छौँ। हाम्रो टिम अहिले ट्रेनिङ धेरै राम्रो भइरहेछ र अहिले गुरुले हामीलाई सबै कुराहरू सिकाइरहनु भएको छ र जस्तै टेक्निकल गेमहरू फिजिकली अहिले राम्रो भइरहेछ धेरै नै। अहिले हाम्रो साफमा डिफेन्डिङ अनि त्यो हाम्रो स्ट्राइकरबाट गोल हुने स्कोरर अलि कम भइरहेको थियो। अहिले त्यो कुराहरू अहिले सुधार्दै आइरहनु भएको छ हाम्रो प्लेयरहरूले पनि। साफमा भन्दा अहिले धेरै राम्रो भइरहेछ डिफेन्समा। अब लक्ष्य त हाम्रो अब उता गएर अब आफ्नो क्वाली हुने लक्ष्य, अब त्यसमै हामी अब मेहनत गरेर खेल्नेछौँ। योचोटि दसैँमा घर जान नपाए पनि अब अर्कोचोटि दसैँ आउँछ, तर यस्तै गेम बार बार आउँदैन। तयारी त अब राम्रो छ, अब सबैले अब क्वाली हुने लक्ष्य भएर ट्रेनिङ गरिरहनु भएको छ। अब मिड डिफेन्स, मिड स्ट्राइकर राम्रो हुनुहुन्छ र डिफेन्समा पनि राम्रै हुनुहुन्छ, तर हल्का गुरुले भन्नुभयो त्यो राइट डिफेन्समा अलि विक छ भनेर, त्यही। अनि मनोबल त अब जित्छौँ भन्ने।